हाम्रो मानिसहरूले यहाँबाट सिलगढी जाँदाखेरि सिलगढीमा एउटा अपरेसन गर्दाखेरि 1.5 लाख, 2 लाख, 3 लाखसम्म खर्च गरेर पनि आफ्नो ट्रिटमेन्ट राम्रोसँगले एउटा गर्न नसक्ने अवस्था हुन्छन्। त्यस्ता बिमारीहरू चाहिँ तपाईँले आएर एकदमै तपाईँले डाक्टरसँग कन्सल्ट गरेर छानबिन गरेर निको हुनको निम्ति चाहिँ तपाईँहरूले एकदमै 8 तारिकको दिन हामीले खरसाङमा मेडिकल क्याम्प राखेका छौँ र त्यहाँ जायजा गरेर लिएर तपाईँहरूको एकदमै सही प्रकारले जसलाई चाहिँ एउटा त्यहाँबाट रेफर गरेका हुन्छन् मणिपालमा, उहाँलाई मणिपालमा लगेर उहाँको सित्तैमा नै ट्रिटमेन्ट, सित्तैमा नै अपरेसन गर्ने एउटा हामीले प्रबन्ध मिलाएका छौँ। र सबै हामी सबै टिम वर्क मिलेर आज एनजिओ अनि डक्टर्सहरू आज जति पनि आज कञ्चनजङ्घा ट्रस्टको माध्यमबाट अनि हाम्रा सम्पूर्ण पार्टीका कार्यकर्ताहरू क्याडरहरूले पनि यो काम गरिरहेका छन् र भोलिन्टियर खटिरहेका छन्। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्रमा सबै नै भोलिन्टियर प्रकारले खटिरहेका छन् र यो मौका सम्पूर्ण हाम्रा दुखी पीडित जनताले चाहिँ नगुमाउने र यसलाई सही प्रकारले उपभोग गरेर आउने दिनमा आफ्नो शरीरलाई पनि आज सठिक प्रकारले राम्रो होस् भन्ने उद्देश्य राखेर हाम्रो मानिसहरूको निम्ति, गरिब जनताको निम्ति आज यो एउटा शिविर हामीले राखेका छौँ र सबैलाई यो शिविरमा आएर आफ्नो शरीरको एउटा जायजा लिने, ट्रिटमेन्टको जायजा लिने अनि मेडिकलको दृष्टिकोणमा उहाँले सठिक प्रकारले एउटा आफ्नो एउटा शरीरलाई नियन्त्रणमा लिएर काम गर्नु सक्नुहुन्छ भन्ने तपाईँलाई अपिल गर्न चाहन्छु। र म हाम्रा बासु भाइ जसले धेरैभन्दा धेरै उहाँले आफ्नो एउटा काम गरिरहनु भएका छन्, उहाँसँग हाम्रो मेडिकल टिमहरू पनि एकदमै खटिरहनु भएका छन्। अनि यहाँ डक्टरहरू, मणिपालका डक्टरहरू जो 16-17 जना उहाँको होल टिमहरू आएर आफ्नो काम गरिरहनु भएका छन्। गएको 3 तारिक उहाँहरूले गर्नुभयो, यसरी कालिम्पोङमा पनि उहाँहरूले गर्नुभयो, अब खरसाङमा पनि उहाँहरूले गर्नुहुँदैछ। यसरी उहाँले सेवाको भावनामा उहाँले काम गर्नुभएका छन्। अनि उहाँका डाइरेक्टरहरू, मणिपालका सम्पूर्ण उहाँ टिम्सहरू सबैलाई नै मेरो हृदयबाट एकदमै माया सम्झना अनि शुभकामना। उहाँले गरेको कर्म आज जुन सेवाको भावनामा पैसा नलिकन उहाँले एकदमै काम गर्नुभएका छन्। उहाँलाई मेरो हृदयबाट एकदमै धेरै धेरै माया सम्झना अनि आउने दिनमा भगवान् ईश्वरले पनि उहाँलाई जुन एउटा डक्टरको एउटा जुन एउटा सर्टिफिकेट दिएको छ त्यो त्यसै दिएको होइन, एउटा सोसियल वर्क, एउटा मेडिकल दृष्टिकोणमा उहाँले एउटा काम गर्नुहुँदैछ। त्यसै कारणले आज पाएको हो भन्ने म अनुभव गर्छु। त्यसले गर्दा उहाँले जुन प्रकारको एउटा कर्तव्य निर्वाह गरेका छ उहाँलाई धेरै धेरै मणिपालका टिमलाई अनि भाइ बासुलाई अनि हाम्रा जति पनि भोलिन्टियर्स भाइहरूलाई सबैलाई एकदमै धेरै धेरै माया सम्झना राख्दै उहाँलाई बधाई दिन चाहन्छु। र आउने 8 तारिकको दिन खरसाङको जुन एउटा मेडिकल क्याम्प हुन गइरहेछन् त्यो मेडिकल क्याम्पमा सबै दुख बिमारीहरू आएर उहाँहरूले एउटा जाँच गरेर आफ्नो ट्रिटमेन्ट गर्ने म तपाईँलाई अपिल गर्न चाहन्छु। धन्यवाद।